सम्पूर्णलाई नमस्कार। आज हामी शनिबारको दिन, आज कति गते भयो आमा? आज माघ 19 गते शनिबारको दिन हामी साफेबगर महोत्सव हेर्न जाँदैछौँ। अस्ति अब यी हिजो हो कि अस्ति हो यिनीहरूको, अस्ति यी बच्चा पार्टीहरूको पालो भयो, आज आमाको पालो। त्यसैले आज आमालाई पनि महोत्सव हेराउनका लागि भनेर आज हामी यहाँदेखि महोत्सव हेर्न जाँदैछौँ। गाइज, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र हाम्रो बोस बाजुरा युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। आज आमाको पालो, आमा र म, आमा रेडी भइसकेका छन्, पुरा साडी लगाएर एकदम तयारमा छन् आमा। अब हामी यहाँदेखि गर्दै जान्छौँ। मेरा भने अब यी लुगा कपडा 3-4 दिन महोत्सव हेर्न रेगुलर जाँदा जाँदै धुनै पाएको छैनन्, यस्तै छ। अब जान्छौँ। यो क्यामेरा समाऊ ल, तपाईँ परि खोलाथि गइकन रोकिराख, म आउँदो यहाँ नै परि खोलानिर रोकिराखे, म आइहाल्छु।
खोला त
ल गाइज, हामी जाँदैछौँ, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। ए तपाईँ सतीत यहाँ आऊ त छिटो दुवैजना। ए छिटो छिटो छिटो, यो चार्जर पर भित्र राखिदिए, यो 20 रुपियाँ तसोमा यहाँ छिटो। गाला साला फुटाउनलाई नआउँदै बोला पनि आउँदैन यार। ए यो पैसा देख्यो तपाईँ आयो यहाँ केही काम हराउने हो कि उनी सोचेर गाला फुटाउनलाई घरनिर बस्ने यहाँनिर दायाँ बायाँ कहीँ घुम्न गए मैले साँझ थाहा पायो भने तिमीहरूको खैरत छैन भाइ, ठिक छ? त्यो चार्जरभित्रमा राख। हामी नआउँदा म यहाँ घरनिर काम गर्नु आज कोही छैन, ठिक छ? अनि केही ल्याइदिनु पर्ने हो तिमीहरूलाई? अतीत केही ल्याउनु पर्ने हो कि साँबाटी हो नि? ल चाउचाउ मात्रै ल, ठिक छ त। हेलो गाइज, यहाँ आमाले गाडीमा पनि उल्टी गरिसकेको छ, बाइकमा पनि अझ पनि हुँदो भयो, ओर्ली गएँ आमा, अझ उल्टी गर्न लागि त भयो। यहाँ बाइकमा पनि उल्टी गर्न लाग्यो, कसो गर्नु त? आमा त उल्टी गर्न बसिगयो अझ त, खाओ त उता पछि। बाइकमा पनि यहाँ उल्टी, हिजो तपेसले बाइकमा उल्टी गर्यो, आज आमाले बाइकमा उल्टी गर्यो। गाह्रो छ गाइज। लगभग हामी साफे पुग्न लागेको छौँ, भिडियो अन्तिमसम्म हेर्दै गर्नु होला है त। ल गाइज, यहाँबाट हामीले पूजाको सामान लिइसकेका छौँ। उहाँ दिदी हुनुहुन्छ, दिदीको पसलबाट हामीले पूजाको सामान लियौँ। यहाँ आमाले बाइकमा पनि बोमेन्ट गरिदियो। अब हामी लगभग साफे पुगिसकेका छौँ। हजुरको पसलको नाम के हो दिदी? अमना। ल केही पूजाको सामग्री यताउति केही थियो भने उहाँ दिदीकोमा आउनु होला। अब हामी यहाँदेखि एकैछिनमा त्यहाँ बद्रीनाथ जान्छौँ गाइज। यहाँदेखि पूजाको सामान हाम्रो रेडी भइसकेको छ, भिडियो अन्तिमसम्म हेर्दै गर्नु होला। ल फाइनल्ली गाइज, हामी यो बैजनाथ धाम मन्दिरमा पुगिसकेका छौँ। अलिकति यहाँ आमाले गाडीमा पनि उल्टी गरिकन आमाको हालत अलिक खराब भइरहेको छ। यहाँ आमा अहिले बसेका छन्, आमाले गाडीमा पनि उल्टी हानिदियो। अब यो पूजाको सामानहरू लिएर हामी यहाँ आएका छौँ। अब बैजनाथ धाममा पुगिसकेपछि अब यहाँ पूजा पनि गर्छौँ हामी। अनि त्यसपछि अब आज विशेष महोत्सव हेर्ने भनेर हो आएका। अब महोत्सव हेर्न आइसकेपछि यहाँ पनि पुग्नै पर्यो भन्ने भयो। फाइनल्ली गाइज, हामी बैजनाथ मन्दिरभित्र पसिसकेका छौँ। बैजनाथ धामले सबैको रक्षा गरून्, कल्याण गरून्। यो पनि एउटा तीर्थस्थल हो। अब यहाँ आमालाई आज महोत्सव घुमाउन भनेर आयौँ। अनि महोत्सव घुमाउन आइसकेपछि अब यहाँ नजिकै रहेको यो तीर्थस्थलमा पनि आमालाई अब घुमाइहालौँ भन्ने भयो। अनि त्यही भएर अब यसो पूजा पनि गर्नुपर्ने भयो, यहाँ आमालाई यसो घुमाइदिउँ भन्ने भयो गाइज होइन। यो मन्दिर ऊ त्यहाँ, हे भगवान् रक्षा गरे प्रभु। ल धुपसुप यता दिएर यहीँ पूजा गरिहाल। दियो न त्यहाँ धुप भयो, त्यो सबै यसो मिलाएर सबै यहीँ एकमुष्ट यहीँ पूजा अरे भइगयो त सबै। त्यही दिदियो चढाइ हजुर सबै त्यो झिल्लीदेखि दिदियो नि त्यहीँ। ए भगवान् प्रभु रक्षा गरे प्रभु। लौ त यहाँ हाब्रे त्यहाँ दर्शन अर्शन हरिएल तमीहरू अरू त्यो परे परे त्यहाँ एउटा भगवान्कातिर जाउँ, र भगवान्कामा जानु पऱ्यो नि त। तैँले हरिएला भइगयो नि त, मैले अरेपछि मगिनी भइहाल्छ।
तम्रो अरूले भने।
अँ थाहा। यहाँ भगवान गाउँमा ट्याक्क पारेर फोटो पनि खिच्नु पऱ्यो हेर आमा। अब फुलसुल यहाँ छैन नि चढाउँ भने।
फुल वहीँ लैआउनु आफ्नै खिया।
केही हुँदा थाहा भएन। आमाले गाडीमा पनि बाइकमा पनि उल्टी गरेर मोमो खानु भने खान्न भन्छन्, केही पनि खान्न भन्छन् होइन। यहाँ त्यो पनि जबरजस्ती अहिले यो सेकुवा जबरजस्ती खुवाइरहेको छु, तै पनि खान मानिरहेको छैनन्। यहाँ हाम्रा बच्चा पार्टीहरू पानीपुरी खान लागेछन् होइन। बच्चा पार्टीहरूको यो खट्टा खट्टा मिठा पिरा। बुढा चाहिँ बनाउँदैन म। हेलो गाइज, मास्टर बारीहरू पनि आज शनिबार विशेषमा हामी विवेश अध्यक्ष सहित मास्टर सहित विद्यार्थी सहितको टोली यो साफेबगरमा छ अहिले। नै केही भन्नु छ चाहन्छौ भने भनि होला त।
के भन्दा त आफै भन्थेँ मैले भन्ने आफ्नो।
यी लास्ट एकदम सोझा साझा इमान्दार मान्छे हुन्, त्यही भएर यी नेता पनि हुन् हाम्रा, यी मास्टर हुन्। अब एकैछिनपछि हामी महोत्सवभित्र जान्छु। अरू मास्टर के भन्न चाहन्छौ भने के भनि होला हेर।
मजाले साइलेन्ट सबै राम्रो।
यी आज म्याडमलाई ल्याइकन आएका, म्याडमलाई परै छाडिकन आफू यहाँ बसेका छन्।
अछामको साफेबगर वास्तवमै फायर छ भन्दै सम्पूर्ण आयोजक मिल्न भने फेरि आउने हो म। एकचोटि रमेश राज भट्टराई फेरि आउनुपर्छ भन्ने जतिले हात माथि गरेर हल्ला गर्नुपर्छ। Thank you.
साफेबगर
ओहो, भिडभाड त
को तर्फबाट धन्यवाद। आफै पनि फेरि लाइन हुनुहुन्छ, मलाई थाहा छ, आफै पनि लायन्स क्लबको सदस्य हुनुहुन्छ। आदरणीय दाई, पर्सि 21 गते।
र समग्रमा पश्चिमका विशेष त म पश्चिमका धेरै कार्यक्रममा व्यस्त हुँदै गर्दा एउटा पश्चिमको गीत रेडी गरेको छु, भिडियो गर्न पाएको छैन, त्यो गीत आज तपाईँलाई सुनाउन चाहन्छु। अछाम डोटी डडेलधुरा भोलि भेट्न आऊ है सुवा अत्तरिया चोकमा धेरै गर्नु।
फाइनल्ली गाइज, आमालाई मैले साफेबगर महोत्सव घुमाउन लिएँ। आमाले बाटोमा बाइकमा पनि दुईचोटि जाँदाखेरि उल्टी गर्यो, अनि आउँदाखेरि पनि दुईचोटि उल्टी गर्यो। अनि आमालाई साफेबगर महोत्सव सँगै अनि बैजनाथ तीर्थधाममा पनि, बैजनाथ धाममा पनि घुमाएर ल्याएँ। अनि अब आमालाई साफेबगर महोत्सव त घुमाउन लिएँ, आमाले मोमो पनि खाँदैन भन्यो, चाउमिन खाँदैन भन्यो, अनि फ्राई राइस खाँदैन भन्यो, सेकुवा खाँदैन भन्यो, केही पनि खाँदैन, अनि त्यो डिउ खाँदैन भन्यो, अनि बदाम जुस खाँदैन भन्यो, रेडबुल खाँदैन भन्यो, केही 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 खाँदैन भन्यो। गाडीमा उल्टी भएको मलाई खाने मन छैन भन्यो। जबरजस्ती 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 गरिकन एक प्लेट एउटा हाफ सेकुवा खुवाएँ, अनि पानीपुरी खायो। अरू के खान्छ? पानीपुरी एउटा के पकौडा, अरू केही खाएन। आमालाई मैले यहाँ सारा खुवाउँला अब साफेबगर महोत्सवमा घुमाउन लिएर भन्ने सोचिरहेको थिएँ, आमाले केही पनि खाएन। अनि आमालाई सकुशल मैले घुमाएर घर ल्याइसकेको छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। हाम्रो भिडियो कस्तो लाग्छ सुझाव सल्लाहको लागि कमेन्ट गर्न भने नबिर्सनुहोला। साथै हाम्रो बोस बाजुरा युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। धन्यवाद।